दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई उद्यमशील कार्यक्रम हाम्रो पौरख राष्ट्रको गौरवबाट कार्यक्रम सञ्चालक म जगत अधिकारीको। दर्शकवृन्द, मैले यहाँलाई मुलुकका विभिन्न उद्यमीहरूको उद्योग धन्दा अवलोकन गराउँदै आइरहेको छु भने आज यसै क्रममा म चितवन जिल्ला रत्ननगर नगरपालिका स्थित यो चितवन कृषि फार्ममा आइपुगेको छु। अबको क्रममा म यहाँका विभिन्न गतिविधिहरू यहाँलाई अवलोकन गराउन गइरहेको छु। दर्शकवृन्द
हो साइला हो माइला हो ठुला, नेपाल मलाई कहिले नभुल, नेपाल मलाई कहिले नभुल,
जान्नौ है नेपाल आमालाई भुली,
नेपाल मलाई कहिले नभुल,
जान्नौ है नेपाल आमालाई भुली।
नेपाल मलाई कहिले नभुल।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक।
अनि हजुर त उपमेयर रत्ननगरको, अनि यो किसानी फुल टिपिरहनु भएको छ।
हजुर हजुर। अब यो यस्तो हो, अब केही फुर्सदको समयमा अब यो श्रीमानको हुन त फेरि हजुर फेरि छुट्टै भिन्न चाहिँ भएको छैनौँ है।
हजुर हजुर। ए यो हजुरहरूकै यसको यो मतलब यो तिहारको लागि फुल टिप्न आउनुभएको होइन, यो आफ्नै बगान हो।
हामी चारजना छौँ। हजुर, तिहारको लागि आफ्नै आफ्नै हो।
ए यो फ्लोरिकल्चर पनि गर्नुभएको।
हजुर, अब श्रीमानले यो पनि के तरकारी खेती उयोहरू हामी 2-4 साल भयो।
ए श्रीमान ए प्रेम दुवारी, हजुर हजुर।
प्रेम दोबाडी। हजुर, चारजना भएर
ए र उहाँ त नेता पनि हो क्यारे?
नेता पनि भयो। अब यस्तो अहिले अब हाम्रो चाहिँ नीति नै राज्यले के गरेको छ भने अब जो पनि आय आर्जनमा जोडिनुपर्छ भनेर भनेको हुनाले अब चाहिँ आय आर्जनमा जोडिनुपर्छ।
हजुर
र अनि त्यहाँबाट अहिले अब जनप्रतिनिधि पनि हुनुहुन्न मेरो श्रीमान, उहाँलाई चाहिँ अलि फुलटियामै हुन्छ।
हजुर हजुर।
म चाहिँ यसो कहिलेकाहीँ रमाइलो पनि र अनि यसो सघा झैँ बुढालाई खुसी पार्न नि हुने, खुसी पार्न नि हुने।
खुसी पार्नु हो नि। हजुर,
र आज चाहिँ घरको लागि पनि टिपिरहेको छु, तर अरू लागि पनि अब यहाँ अलिअलि फुलहरू छ, तरकारीहरू छ, कस्तो भएछ के भएछ भनेर म बेला बेलामा आउने गर्छु।
फुर्सदको समयमा यहाँ सघाउन।
म फुर्सदको समयमा समय यतातिर अब अनुगमनमा आउन परेको बेलामा यसो छस्स बुढाकोमा के गर्नु भएको छ कसो गर्नु भएको छ भनेर हेर्न ओर्न आउँछु अनि खुसी लाग्छ। यहाँ म जनप्रतिनिधि नहुँदाखेरिमा चाहिँ म बेला बेलामा कहिलेकाहीँ यसो तनाव भयो यताउति भयो भने यहाँ एकदम आनन्द आउने क्या, आनन्द आउने।
हजुर
अरूभन्दा पनि 10-20 जना मान्छेलाई चाहिँ हामीले काम दिन सकेका छौँ, त्यही हो आत्मसन्तुष्टि। अरू कमाइभन्दा पनि आत्मसन्तुष्टि भनेको त्यो हुन्छ।
हजुर हुन्छ। अनि यो विभिन्न सिजनमा खेती पनि गरिरहनु भएको छ यो।
हजुर हजुर, एकदमै। यहाँ कृषि नै हाम्रो चाहिँ महत्त्वपूर्ण हो र कृषि चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अरूलाई पनि सिकाउन पनि जरुरी छ के।
अनि आम नेपालभरिका जनप्रतिनिधिहरू, हामी त ठुलो मान्छे भयौँ होइन, अब यति ठुलो कुर्सीमा भएको मान्छेले काम गर्न हुँदैन भन्ने धारणा बोकिरहेछन्।
हजुर हजुर हजुर
त्यही सरकारबाट आउने जुन तलब भत्ताभन्दा पनि अरू विकास बजेटबाट यसो लुसी चुरी झिँगाको बोसो निकालेर खाने प्रवृत्ति छ नि, त्यसलाई यहाँले एउटा नमुना भएर यो किसान जनप्रतिनिधि भएर किसान गर्नुपर्छ, नेपाली भूमिलाई यो उर्वर बनाउनुपर्छ भन्ने जुन धारणा बोक्नु भएको छ, यसलाई अन्य जनप्रतिनिधिलाई यहाँको तर्फबाट भन्ने सन्देशहरू के छ?
हजुर हजुर, एकदमै। हामी त जनप्रतिनिधि भनेको हामी एक प्रकारले अब भन्न शब्द हुन्छ हुँदैन, काम गर्न पठाएको नोकर भन्ने कि सेवक भन्ने, हामी काम गर्न पठाएका जनप्रतिनिधिले पठाएका मान्छे हौँ। हामी चाहिँ उनीहरूभन्दा माथिल्लो तहमा होइन, पहिलो नम्बरमा यो कुरो। र दोस्रो नम्बरमा हामी तलब भत्ता भन्नाले नि अब त्यो राज्यले उ गरेको थियो। अहिले त मलाई त असाध्यै खुसी लाग्यो, कस्तो बेला चाहिँ तपाईँले खिच्नुभयो, किनभने हामी 50 सालदेखिबाट चाहिँ म झोला बोकेर हिँडेको मान्छे होइन, आफ्नै खर्चले हिँडेको मान्छे। मलाई 5 वर्षमा त्यो कुनै रहरै थिएन, यताउति जाँदाखेरिमा त्यति खर्चले पनि मेरो पुग्दैन होइन। त्यसो भएको हुनाले मलाई त्यो यो त कटिएकै मलाई खुसी लाग्यो, मलाई खासै त्यसको केही असर पनि पर्दैन। अब भगवान्को कृपाले दुई छाक खाना मलाई ससुराइको झिटीले पुग्छ, त्यस कारणले मलाई त्यो समस्या छैन।
हजुर
र एउटा कुरो चाहिँ के हो भने हामीले आफैले पहिला गरेर देखाउनु पर्यो क्या। आफैले पहिला अरूलाई भन्नभन्दा पनि हामी भन्दै हिँड्छौँ, विभिन्न सहकारीहरूमा तपाईँहरूले यो गर्नुहोस् ऊ गर्नुहोस् भन्दै हिँड्छौँ। अब चाहिँ आफैले गराएर देखायो भने त हो, ओहो फलानले त यता पनि भ्याछ उता पनि भ्याछ, आखिर गरे त हुँदो रहेछ नि भन्ने कुराहरू चाहिँ पनि सन्देश जान्छ। त्यो भएको हुनाले म त सबैलाई भन्छु केही न केही आय आर्जन हुने कामहरू चाहिँ गर्नुपर्छ। सबैले गरियो भनेदेखि त अनि मात्रै समृद्धि हुन्छ नि।
समृद्धि नभए त सुखी नेपाली हुँदैन। हाम्रो घरमा चामल छैन भनेदेखि त हाम्रो समृद्धि भएन, चामल छैन भने हामी सुखी भएनौँ। त्यो भएको हुनाले म त सबैलाई चाहिँ यही नै भन्न चाहन्छु। र अब तपाईँले एकदमै कस्तो यो तिहारको मुखमा आज औँसीको दिन यो च्यानल मार्फत मैले चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यो शुभ दीपावलीको छठ पर्व र हाम्रो मान्ने सम्पूर्ण चाडहरूको पनि म शुभकामना दिन चाहन्छु नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चितवन स्थित रत्ननगर नगरपालिकाका उपप्रमुख तथा उद्यमी किसान विमला दुवाडी। उहाँको मेहनत, उहाँको पौरख हामीले हेरिसक्यौँ। अन्य जनप्रतिनिधि पनि उहाँ जस्तै उदाहरणीय बन्न हाम्रो अपिल पनि छ, अनुरोध पनि छ, स्वीकार्नुहोला। उपमेयर साहब, अनि यो फर्म जुन चलाइरहनु छ एकलौटी हो कि केही साझेदारी पनि छ?
हजुर, हामी चारजनाको साझेदारी हो।
ए हजुर हजुर,
चारजनामा एकजना उहाँ ईश्वरी अर्यालजी हुनुहुन्छ, एकजना उहाँ भूषाल दाई हुनुहुन्छ र अर्को एकजना राजेन्द्र राईमाझी हुनुहुन्छ।
ए हजुर नमस्कार। हजुर
विशेष गरेर यसको बारेमा चाहिँ हामीले जम्मै हामी सबै चारजनाले जिम्मा चाहिँ विशेष गरेर उहाँलाई दिएका छौँ, किनभने उहाँ चाहिँ 24 घन्टा यहीँ बस्नुहुन्छ रातिदेखि बाहेक।
हजुर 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 हजुर, अनुभवी हुनुहुन्छ यसको लागि। हजुर
अनुभवी हुनुहुन्छ र अनुभवी त सबै हुनुहुन्छ उहाँ पनि अब होइन, तर यसको बारेमा सबै विस्तृत कुराहरू तपाईँहरूले उहाँसँग सोध्नुहोस्, उहाँले सबै भन्नुहुन्छ होइन त?
हजुर हजुर
ठिकै छ,
सबै
हजुर हजुर, जनसेवामा लाग्नलाई सायद हतार गर्नुभएको छ।
जाने जति भनौँ।
प्रतिनिधि हुन त गाह्रो पो रहेछ त, जतिखेर बोलायो त्यतिखेर गएन भने रिसाउनुहुन्छ, फेरि जनता रिसायो भने जनता भने भगवान् हुन्, उनीहरू रिसायो भने बर्बाद हुन्छ फेरि।
हजुर हजुर भगवान्। हजुर, ल हस् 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 हस्।
त्यही भएर हस् हस् हस्।
ईश्वरीजी, यो खास यो जमिन कति हो?
हजुर, यो जमिन 4 बिघा 10 धुर, 4 बिघा 10 धुर छ।
हजुर हजुर,
अब यो हामीले ठ्याक्कै टेन्टेटिभ होला भन्ने अनुमान गरेको मात्रै हो, यो लिजमा हो।
यो लिजमा हो? हजुर, यो कति वर्ष भयो यो तपाईँहरूले यो उन्नत जातको यो जुन तरकारी खेती गर्नुभएको, यो अनि फ्लोरिकल्चर पनि गर्नुभएको रहेछ?
हामीले हजुर, हामीले 2070 देखि सुरु गरेका हौँ।
हजुर हजुर
70को लगभग अन्त अन्ततिर आएर हामीले सुरुवात गरेका हौँ।
हजुर
अब तपाईँको त्यो बेलादेखि नियमित हामी चाहिँ जुन यो व्यावसायिक कृषि भनिन्छ नि, हाइटेक युक्त यो प्रविधि सहितको व्यावसायिक कृषि चाहिँ सुरु गरेका छौँ।
हजुर हजुर हजुर। अनि यो सबै सिजनमा हुने हो कि यसको सिजन अफ पनि हुन्छ?
होइन, यसको हामीले सकभर यो फार्मलाई चाहिँ हामीले खाली नगराउने प्रयत्न चाहिँ गरेका छौँ। तब कुनै न कुनै बाली चाहिँ हामीले लगाइ नै रहेछौँ।
हजुर, 4 वर्ष भयो भन्नुभयो होइन?
हामी 70देखि सुरु गऱ्यौँ, अहिले त वर्षैका हिसाबले त 6 वर्ष टेक्यो।
6 वर्ष लागु चालु भयो। हजुर, यसको अनुभवहरू के छ?
अब यस्तो छ हेर्नुहोस्, यसमा म आफै पनि एउटा कृषि व्यवसायी भएको कारणले र हाम्रो साथी दयारामजी जो हुनुहुन्छ उहाँ चाहिँ एउटा अनुभवी कृषक पनि हो र हामी चारजनाको एउटा टिम मिल्यो र त्यो टिमले चाहिँ यसलाई जब हामीले सुरुवात गऱ्यौँ, यो कृषि भनेको यति गहिरो पेसा हो, यो कहिल्यै पनि सिकेर सिकी भ्याइँदैन।
हजुर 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 हजुर
यसमा जहिले पनि सिकेकै हुन्छ मान्छेले, यो पर्फेक्ट, यो कम्प्लिट, यसलाई सबै चिज थाहा छ भन्ने त्यो चिजै हुँदो रहन्छ।
हजुर हजुर हजुर
यसमा चाहिँ सिक्दै जाने, खारिँदै जाने र सिक्नबाट चाहिँ केही चिज पनि बाँकी रहँदो रहन्छ।
हजुर
यो जम्मै यो चाहिँ तपाईँको सिकिया सिकै नै हो हेर्नुहोस्। र एउटा के हो भने यो जब मान्छे प्रविधिमा जान्छ, प्रविधिमा गइसकेपछि स्वाभाविक रूपले खर्च कम, अनि त्यसपछि तपाईँको उत्पादन, क्वालिटीका उत्पादनहरू होइन, यस्तो किसिमको चाहिँ छ।
हजुर
अब क्वालिटीयुक्त सामान निकाल्नको लागि जुन बजारमा एउटा प्रतिस्पर्धी बजार छ अहिले, त्यसमा चाहिँ हाम्रो यो फार्मबाट निक्लिएको ताजा तरकारीहरू चाहिँ बजारमा अरूभन्दा 1-2 रुपियाँ मूल्य बढी आउन पर्ने चिज चाहिँ हो।
हजुर हजुर
तर हामी कुन चपेटामा परेका छौँ भने यो किसिमको व्यावसायिक रूपमा कृषि खेती गर्ने मान्छेहरू नेपालमा हामी धेरै कम नै छौँ, कम छौँ। र यो प्रविधियुक्त जुन ढङ्गले हामीले नेटहरू लगाएर गरेका छौँ, तपाईँको हाइटेक नर्सरी छ, यो नर्सरीहरू लगाएर गर्दाखेरि यसमा कस्ट चाहिँ अलिकति माथिल्लो आउँछ।
हजुर।
अनि ईश्वरजी, यो खास यो टमाटर कुन जातको थियो?
हजुर, यो कविता, यो हाइब्रिड टमाटर हो।
कविता जातको। यो कहाँको उत्पादन सुरु भयो? यसको उत्पाद जहाँ उत्पत्ति भयो नि यसको, यो कुन देशको रहेछ?
हजुर हजुर, यो बाहिरी देश नै हो।
हजुर
बाहिर जस्तो विशेष गरेर हामीले चाहिँ यहाँ अब तपाईँको बाहिरी सामानहरू प्रयोग गर्ने भनेको इन्डियन नै हो। हाम्रो ठुलो मार्केट भनेको इन्डिया नै हो। हाइब्रिड जात जे जति आउँछ त्यो चाहिँ इन्डियन हाइब्रिड नै आउँछ।
हजुर।
र अब यो चाहिँ इन्डियाले पनि अन्त अन्त बाहिर बाहिरबाट मगाएको हुन्छ, तर हामीले ल्याउने चाहिँ इन्डियाबाटै हो।
अनि यहाँ खास गरेर कति जातको तरकारी लगाउनु भएको छ? जस्तो यो सिमी देखियो होइन, टमाटर देखियो, काउली देखियो, यो खुर्सानीहरू पनि देखियो, फुलहरू देखियो।
हजुर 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 हजुर,
अब यसो गरेर खास कति किसिमका यहाँ खेती बाली लगाउनु भएको छ?
यस्तो छ। अब यो अहिले यो काउलीहरूको सिजन, बन्दाहरूको सिजन भएको भएर त्यो लगाइएको छ।
हजुर
अनि अब यो लहरेबारीको सिजन अब चाहिँ लहरेबाली सुरु हुन्छ। हेर्नुहोस्, यसमा करेला भयो, तपाईँको लौका भयो, यी जे जति लहरेबालीहरू छन् यो लहरेबालीको सिजन चाहिँ अब सुरु हुन्छ।
हजुर हजुर हजुर।
र हामीले यसलाई चाहिँ सकभर कस्तो भने हाम्रो
अनि ईश्वर सर, यो जुन काउली लगाउनु भएको छ यो प्लटमा, यो कहिले लगाउनु भयो खास?
हजुर हजुर, असोजको पहिलो हप्ता लगाइयो सर।
ए निकै ठुलो भएको छ त।
होइन, यो त्यही भेराइटीको, यो काउली पनि भेराइटी हेरिकन हुन्छ, जस्तो 60 दिनका भेराइटी, 120 दिनका भेराइटी होइन।
यो यसलाई कुन जात भन्छ? निप्पो।
यो निप्पो भन्ने हाइब्रिड जातकै काउली हो यो।
ए बजार कहिले जान्छ? अब यो बजार पठाउनु लायक कहिले हुन्छ?
अब यो तपाईँको बजार पठाउन लायक चाहिँ लगभग एक महिनापछि
हजुर।
अब बिस्तारै यसले चाहिँ पूर्ण रूपमा चाहिँ हामीले एक महिनामा चाहिँ यो बजार पठाइ भ्याउँछौँ नै।
ए ए ए। अनि यो साल तपाईँहरूको खास बजारमा के के जाँदैछ तरकारीहरू?
यो साल हाम्रो यही काउली बन्दा भयो।
हजुर
अनि विशेष गरेर यो जुन लगाइया छ यो सिमीहरू, यो लोकल सिमी हो हजुर।
हजुर। ए
यो बजारमा जहिले पनि हाइब्रिड सिमीहरू जाने, त्यस भएर हामीले चाहिँ यसको बजार राम्रो पनि छ, त्यसो भएर लोकल सिमी लगाउने। अनि त्यसपछि बिस्तारै भेडे खुर्सानी जान्छ हाम्रो।
ए
अब हामीले फुलमा चाहिँ बिस्तारै थोरै मात्रामा सुरु गरेका छौँ। अब यो फुल चाहिँ मान्छेलाई एउटा बानी पार्नका लागि पनि यो सुरु गरिएको चिज हो यो।
हजुर
अब यसले मलाई लाग्छ राम्रै बजार लिएला जस्तो पनि लाग्छ।
हजुर
जस्तो किसानले कतिसम्म परिश्रम गर्ने भन्ने कुराहरू पनि आउँछ। त्यसपछि सरकारले हाम्रो व्यावसायिक रूपमा लागेका युवाहरूलाई कसरी मलजल गरेर अगाडि बढाउने भन्ने चिजहरू पनि आउँछ। विशेष गरेर यसमा सरकारको अलिकति बढी ठुलो हात पनि छ। आजको जमानामा हेर्नुभयो भने विश्वमा सबैभन्दा ठुला ठुला इन्डस्ट्रिज भनेको एग्रो इन्डस्ट्रिज नै हो, जो कृषिमा आधारित रहन्छन्। र हामीले पनि यसलाई एग्रो इन्डस्ट्रिजको रूपमा र यो टुरिज्म र एग्रो इन्डस्ट्रिज ठ्याक्कै जोडिएर जान सक्छ कि भन्ने सोचका साथ अगाडि बढेका हौँ।
हजुर
अब यसले नाफा त पक्का पनि दिन्छ नै, किनभने अब हामी यहाँ हामीले व्यवस्थापन पक्षलाई मात्रै हेर्छौँ र यसले समाजमा पार्ने प्रभाव चाहिँ कस्तो रहन्छ त। धेरै यहाँ मान्छेहरू चाहिँ तपाईँको आउनुहुन्छ, जस्तो भ्रमणमा धेरै किसानहरू नेपालका सबै ठाउँबाट यहाँ आउनुहुन्छ। आएका साथीहरूले चाहिँ व्यावसायिक किसान बन्नका लागि के के गर्नुपर्छ र यो हाइटेकमा यो प्रविधिमा जाँदाखेरि के के गर्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो भने यो प्रविधिमा जाँदाखेरि स्वत लेबर कस्ट चाहिँ अलिकति कम आउँछ यसमा, किनभने यसमा प्लास्टिकले मल्च गरिसकेपछि त्यो ठाउँमा झार उम्रिन पाउँदैन र हामीले हालेका न्युट्रियन्ट्सहरू चाहिँ त्यो फल बालीले लिन्छ। अनि त्यसपछि त्यो झार गोड्न नपरिसकेपछि लेबर कम लाग्ने भयो। त्यसमा एउटा मिसिन लगाइदिनु भयो भने मिसिनले गोड्ने पनि अहिले प्रविधि आइसकेको छ र त्यस कारणले यसमा हरेक स्टेक होल्डरले जिम्मेवारी लिनुपर्छ र जे जति फल्छ हाम्रो माटोमा सुन फल्छ, हामीलाई थाहा छ, हामी त्यत्तिकै पनि लागेका होइनौँ यसमा। किनभने म पनि एउटा व्यावसायिक किसान कसरी बने त भन्दाखेरि म व्यावसायिक रूपमा एग्रोभेट सञ्चालन गर्ने एउटा सञ्चालक पनि हुँ र यसमा फाइदा छ भन्ने हिसाब किताबले हामी लागेका हौँ।
हजुर।
र यसमा चाहिँ अब सरकारले कसरी भर्तेक गर्छ, हामी जस्तो आजको दिनसम्म लगभग 3 महिना अगाडिसम्म हामीले यत्रो काम गरेका छौँ। राज्यसँग हामीले कुनै किसिमको सुविधा अनुदान केही पनि प्राप्त गरेका छैनौँ।
अनुदान।
तर यो पछिल्लो चरणमा आएर जुन एउटा हाइटेक नर्सरी लगाइयो, यो हाइटेक नर्सरी लगाउँदा चाहिँ प्रदेश नम्बर 3 का प्रदेश सरकारबाट जो हाम्रो कृषि मन्त्री माननीय दावा दोर्जी लामा हुनुहुन्छ, उहाँले चाहिँ यो फर्म हेरी पनि रहनु भएको थियो।
कृषि मन्त्री।
हेरिरहिसकेपछि अनि त्यहाँबाट त हामी पनि गइयो, डेलिगेसन गइयो, ल हामीलाई केही सहयोग गर्न मिल्छ अथवा सक्नुहुन्छ भने गर्नुहोस् भन्ने कुरा राखिसकेपछि चाहिँ मन्त्रीज्यूले चाहिँ ल ठिकै छ, अहिले अब यो हाइटेक नर्सरीको कुरो चलिरहेछ, हाइटेक नर्सरीमा तपाईँहरूले हाल्नुहोस्, प्रपोजल हाल्नुहोस्, अब प्रपोजल पास भयो भने म सहयोग गर्न तयारै छु भन्नुभयो। हामीले प्रपोजल पनि हाल्यौँ, प्रपोजल पास भयो। पास भइसकेपछि अहिले प्रदेश सरकारको लगानीमा तपाईँको यो एउटा जुन हाइटेक नर्सरी छ, हामीले त्यो हाइटेक नर्सरी चाहिँ कति लगानी उसको
हजुर
23,60,000 हो अनुदान पाएको, 20% हामीले हालेको
23 लाख समथिङ, 23,60,000 चान्चुन चाहिँ हाम्रो
हजुर।
प्रदेशले।
अनुदान प्राप्त गरेका छौँ हामीले। र हजुर
अब हामी त्यो हाइटेक नर्सरीतर्फ हामी त्यसलाई अवलोकन गर्छौँ।
हस्
ईश्वरजी, यही प्रविधि तपाईँहरूलाई प्रदेश सरकारले अनुदान दिएको जुन हाइटेक प्रविधि भन्नुभएको छ, यो नेटभित्र जुन खेती प्रणाली छ अहिलेको, यही नै हो हजुरको।
हजुर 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 हो
अनि योबाट तपाईँहरूले जुन फाइदा जुन लिइरहनु भएको छ, यसको महसुस गर्नुभएको छ, के के फाइदा छ, कस्तो फाइदा छ, हामीलाई अलिकति जानकारी गराउनु न।
हजुर। यस्तो छ, यसमा चाहिँ कस्तो भने पहिला त यो प्रविधिमा आइसकेपछि किराको प्रकोपबाट हामी जोगिने, सोझै किरा चाहिँ त्यहाँ प्रवेश नगरोस् भन्ने हिसाब किताबले हो। जसरी यहाँ किराहरू देखिरहेछ नि, यो किरा यदि यो जाली हुँदैन थियो भने यी सबै भित्र जान्थे, भित्र गएर त्यो बाली नालीलाई नोक्सान गर्थे।
हजुर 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 हजुर।
त्यस भएर जुन किराहरूलाई रोक्नका लागि लगाइएको जाली हो यो।
जाली किन्दाखेरि धेरै खर्च आउने, यो किराहरूलाई बरु मान्छेले विषादी हालेर मार्ने चलन छ, यो फरक के हो?
यसलाई यो हाइटेक किन गरियो त भन्दाखेरि योभन्दा अगाडि पनि त हामीले साधारण ढङ्गले गर्दा पनि त तरकारीहरू त उत्पादन हुन्थे, तर पनि अब त्यो साधारण ढङ्गले गर्दाखेरि किराहरूको प्रत्यक्ष त्यहाँ चाहिँ प्रभाव पर्ने र त्यो किराहरू आखिरमा मार्न त पर्यो।
हुन्थ्यो। हजुर पऱ्यो।
किराहरू मार्नका लागि विषादीहरू प्रयोग नगरिकन किरा मर्दैन।
हजुर
त्यस भएर त्यो विषादीबाट अलिकति बिस्तारै विषादीलाई चाहिँ न्यूनीकरण गर्दै त्यो विषादी नछर्नका लागि यी नेटहरू लगाइएका हुन्, ताकि नेट लगाइसकेपछि किरा कम लाग्छ, कम लागिसकेपछि विषादी पनि छर्नलाई कम छर्नुपर्छ।
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँको यहाँ चाहिँ तपाईँको हामीले यसलाई बारबन्देज गरेर लगाइसकेपछि जस्तो यो मल्चिङ गरेर मल्चिङ हालियो, यहाँभित्र तपाईँको पाइप पनि छ, पानीको सप्लाई भएको पाइप, यहाँ चाहिँ झार कम उम्रिन्छ र यहाँ जे जति उत्पादन हुन्छ त्यो चाहिँ क्वालिटीयुक्त तरकारीहरू, स्वस्थ तरकारीहरू उत्पादन हुन्छ यहाँ।
हजुर ए हजुर
अनि फेरि के हुन्छ भने यो जुन हाइटेक नर्सरीभित्र नर्सरी गर्दाखेरिमा बेमौसमी तरकारीका बेर्नाहरू पनि उत्पादन गर्न सकिन्छ र यो चाहिँ हाम्रो लागि चाहिँ फाइदा छ।
हजुर
तर हामीले बेमौसमी तरकारीको बेर्ना उत्पादन गरिसकेपछि यसको बजारीकरण पनि हुन जरुरी छ र हामीले त्यसलाई पनि अलिकति यसलाई कसरी बजारीकरण गर्ने त, प्रदेश सरकारसँग कसरी कुराकानी अगाडि बढाएर चाहिँ यसलाई निरन्तर यो व्यावसायिक कृषिलाई अगाडि बढाउन सकिन्छ भनेर एउटा सोचमा चाहिँ छौँ हामी पनि।
हजुर। अब यहाँले यो कृषि व्यवसायमा लागेको निकै समय बताइसक्नु भएको छ र अन्तमा किसान नेपाली युवा
हजुर हजुर,
जगतलाई यहाँले दिने सन्देश के हुनसक्छ?
हामीले आफ्नै माटोमा श्रम गरेर यहीँबाट हामीले माटोमा एउटा सुन फलाउन सक्ने अवस्था छ र यसमा चाहिँ सबै जो जति हाम्रा युवा साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ विदेश नगइकन यही माटोमा लडीभिडी गरेर यहाँबाट आर्जन गर्न खोज्ने हो भने प्रशस्त छ।
हजुर हजुर हजुर।
किनभने आजको दिनमा पनि
एउटा कुरो के हामीसँग खट्किएको, हामीसँग पहिला यसरी वैदेशिक सहयोग पनि नआउँदै, यो अनुदानका कुराहरू नआउँदै, नजोडिँदै, यो आधुनिक यो औजारहरू नआउँदै नभेटिँदै हाम्रा पौराणिक तरिकाले गरिएका खेती किसानीबाट हामी धनी थियौँ, मुलुक धनी थियो, विदेशीलाई पाल्न सक्थ्यौँ।
हजुर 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 पालिएका थियौँ। हजुर,
अहिले हामी जति जति जाने अनुदान खाइरहेका छौँ, विदेशी यो प्रविधिहरू भित्राइरहेका छौँ, हामीहरू परजीवी भइरहेका छौँ। विदेशबाट आएका यो हाम्रा अन्न बालीहरू हामी भित्राएर हामी बाँच्दैछौँ। यो कारण यहाँ अलिकति छोटो जानकारी यसलाई पनि जोडाउँ न।
यस्तो छ। यसमा चाहिँ कस्तो भने हामीले पहिला पहिला जुन ढङ्गले पुरातन हिसाब किताबले जुन हामीले खेती गऱ्यौँ त्यो खेतीले आफू मात्रै धानिने अवस्था थियो भनेपछि आज आएर तपाईँको यो प्रविधियुक्त यो जमानामा आइपुग्दाखेरि आज हामीले हाम्रा लागि खानाका लागि मात्रै नभइकन हामीले बजारका लागि पनि यो उत्पादन गर्ने भएका कारणले पनि र यो चाहिँ हाम्रो बिस्तारै बिस्तारै चाहिँ व्यावसायिकतातर्फ गएको देखिन्छ।
हजुर,
र निश्चय नै मैले यति जग्गामा तपाईँको आफूले खानाका लागि मात्रै लगाउने हो भने त यहाँ त यत्रो तरकारी बारी त आवश्यकता थिएन।
आवश्यक थिएन।
यो त कमसेकम मैले उत्पादन गरेका चिजहरू बजारमा जाउन् भन्ने हिसाब किताबले पनि हामीले गरेका हौँ। र निश्चय नै यसमा तपाईँको कृषिमा लागिसकेपछि हरेक युवाहरूलाई मेरो एउटै अनुरोध के हो भने तपाईँहरूले ट्रेनिङ लिएर जस्तो नेपाल सरकारले पनि ठाउँ ठाउँमा यस्ता किसिमका ट्रेनिङहरू चलाएका छन्, त्यसलाई समूहलाई दिएको छ, सहकारीलाई दिएको छ, त्यहाँ चाहिँ ट्रेनिङ लिएर हाम्रा राम्रा राम्रा प्रविधिहरू कसरी अपनाएर त्यसमा खर्च कम हुँदै त्यसबाट उत्पादन बढी लिन सकिन्छ भन्ने किसिमको ज्ञान हासिल गरेर मात्रै यो व्यावसायिक कृषिमा हात हाल्नुपर्ने देखिन्छ। त्यस भएर यहाँबाट गएका किसानहरू पनि त्यति सजिलो त छैन। विदेशमा गएर तपाईँको 12 घन्टासम्म पसिना चुहाएर त्यो टन्टलापुर घाममा जुन ढङ्गले खट्नुहुन्छ त्यो खटाइ चाहिँ नेपालमा दिने हो भने यहाँ चाहिँ राम्रो छ।
अब यसै क्रममा सरकारले आर्थिक समृद्धि सम्भव छ भनिरहेको छ, तर यहाँ सरकारले यो कृषि पेसामा then के दिइरहेको छ, यो पनि हल्का जानकारी यहाँलाई त अनुभव छ।
हजुर, यस्तो छ, अलिकति यसमा के छ भने सरकारले कृषि व्यवसायमा अनुदान प्रशस्त दिएको छ, तर त्यो अनुदानको मोनिटरिङ, त्यसको सुपरिवेक्षण र त्यसको कमसेकम मलाई यहाँ लगानी गरिसकेपछि त्यो पैसा ल्याएर मैले यहाँ सदुपयोग गरेको छु कि छैन त भनिसकेपछि त्यस्तो एउटा टोली बनाएर चाहिँ आफूले लगानी गरेका ठाउँमा निरन्तर भिजिटमा जाने हुनसक्छ। कस्तो सुनिन्छ धेरै ठाउँमा राज्यले पैसा लगानी गरेको छ, त्यो पैसा चाहिँ खोल्तीमा हालेर मान्छे हिँडेको छ र त्यसमा पछि गएर आफूले फलोअप गर्नु पनि छैन राज्यको तर्फबाट। त्यस भए त स्वाभाविक रूपमा मान्छेले त मास्छ नै पैसा र त्यो चाहिँ कुनै उत्पादनहीन ठाउँमा पुग्छ। जब आफूले लगानी गरिसकेपछि त्यो लगानी के भइरहेछ भनेर सरकारले मोनिटरिङ गर्ने चाहिँ सरकारको दायित्व पनि हो। र मलाई लाग्छ धेरै जस्ता साथीहरूले तपाईँको लगानी राम्रैसँग सदुपयोग गर्नु भएको छ भन्ने लाग्छ, तर यदा कदा सुनिन्छ खोल्तीमा चाहिँ फर्म लिएर अनि त्यसपछि मन्त्रालयमा जाने, मन्त्रालयमा गएर त्यहाँबाट बजेट आउँछ, त्यो बजेट चाहिँ आफू खाने, त्यहाँ केही कुनै किसिमको कृषि कर्महरू गर्नु छैन। तर हामी जस्तो ढङ्गले जुन ढङ्गले हामीले गरेका छौँ
त्यो त झोले कार्यकर्ताको कुरो होला।
झोले, त्यो झोले कार्यकर्ताहरू अथवा झोले व्यापारीहरू यहाँ चाहिँ कस्तो भने कार्यकर्ता भन्नाले
जो फिल्डमा खटिरहन्छ, उद्यममा खटिरहन्छ, उसलाई झोला बोकेर त्यहाँसम्म जाने फुर्सद पनि छैन, बाटो पनि देखाएको छैन।
फुर्सद छैन। अब हामीलाई आजसम्म हामीले यो फर्म 70 सालदेखि सुरु गऱ्यौँ। 70 सालदेखि सुरु गर्दाखेरि हामीले गरेका छौँ भने राज्यको हरेक निकायले, जस्तो यहाँ तपाईँको पूर्व कृषि मन्त्री पनि आउनुभएको छ, अनि तपाईँको कृषि विभागका निर्देशकदेखि लिएर सबै सचिवहरू, सहसचिवहरू सबै आउनु भएको छ।
हजुर,
तर आएर पनि यी मान्छेहरूले यसो गरेका रहेछन् भनेर हामीलाई अलिकति पनि ल है यसो गर्नुहोस् भन्ने अवस्था रहेन।
रहेन।
मात्रै हामी पनि उहाँहरूको पछाडि पछाडि लाग्ने अवस्थै छैन हाम्रो, किनभने यहीँबाट फुर्सद छैन, कति पछाडि लाग्ने।
अब हामी यतातिर नलागौँ।
हजुर
जस्तो हाम्रा केही युवाहरू, एका दुई युवाहरू विदेशमा चर्को
हजुर हजुर,
श्रम शोषणमा परेर त्यहाँ त विचलित भएर नेपालमा केही गर्छु भनेर आउने एका दुई सानो पुँजीबाट गर्ने व्यवसाय यहाँ के देख्नुभएको छ सम्भावना?
यस्तो छ। अब यसमा त यो सानो पुँजीबाट पनि सुरु गर्नलाई एकैचोटि हाइटेकमा जान्छु भनेर भन्न हुँदैन। मात्रै सुरु अवस्थामा थोपा सिँचाइबाट तरकारी खेती सुरु गर्नुहोस्, अनि तपाईँको बिस्तारै मल्चिङमा जानुहोस् हैन।
त्यो कति कति कट्ठामा सम्भव छ? कुन खेती, तरकारी खेती, कुन तरकारी?
यो यस्तो छ, हरेक तरकारीहरू हुन्छन् नै, त्यो सानो स्केलमा लगाउँदाखेरि पनि यो जुन अहिले हामीले अलि ठुलो स्केलमा लगाएका छौँ यसैलाई सानो स्केलमा पनि बनाउन सकिन्छ र यो हाइटेक युक्त गर्दाखेरि यसमा खर्चहरू पनि बढी आउँछ।
हजुर हजुर
सुरुमा तपाईँले सुरु गर्दाखेरि जुन हामीले पुरानो ढङ्गबाट खेती गर्थ्यौँ त्यसबाट अलिकति माथि उठेर थोपा सिँचाइमा मात्रै जानुभयो भने पनि उत्पादनमा 15 देखि 20% चाहिँ बढोत्तरी हुन्छ। त्यसो भएर तपाईँहरू केही पनि गर्नु पर्दैन, एउटा ड्रम काटेर राख्नुहोस्, ड्रम काटेर त्यसमा पानी राख्नुहोस्, अलिकति माथिल्लो ठाउँमा ड्रम राख्नुहोस्, त्यसपछि पाइपलाइनहरू ओछ्याइदिनुहोस्। पाइप ओछ्याएपछि त्यो तरकारीको बेर्नामा आफै पानी झर्छ, झरिसकेपछि त्यसले दिने त्यो निरन्तर झरिरहन्छ।
हजुर
त्यो आवश्यकता अनुसार तपाईँले झार्न पनि सक्नुभयो। अब ठुलो यसमा चाहिँ मोटर खोलेर लगाउनु पर्ने अवस्था पनि छैन, त्यसलाई चाहिने मात्रै चिस्यान प्राप्त गर्छ त्यसले। हाम्रो त्यसो गर्दाखेरि इलेक्ट्रिसिटी पनि कम लाग्ने भयो, थोरै पानीले धेरै ठाउँ भिज्ने पनि भयो र हामीलाई अन्त भिजाउन के जरुरी छ र, त्यही तपाईँको फलको जरा भिजाएदेखि पुग्छ। र त्यसरी लाग्दाखेरिमा सानो स्केलबाट पनि सुरु गर्नुभयो भने त्यो तपाईँको खाडी मुलुकमा गएर यो 40-45 डिग्रीको टेम्परेचरमा बस्नुभन्दा यहीँ बसेर चाहिँ आफ्नै माटोमा तरकारी खेती गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर। अब हामी अन्त अन्तमा छौँ।
हजुर,
सरकारलाई यहाँको तर्फबाट भन्नु केही छ?
सरकारलाई छ, प्रशस्त छ, गुनासो सरकारसँग नै हुने हो, किनभने हाम्रो जो मान्छे व्यावसायिक रूपमा लाग्छ त्यो मान्छेलाई भर्ती गर्ने भनेको सरकार नै हो। यदि सरकारले सुखी नेपाली र समृद्ध नेपालको नारा अगाडि सार्ने हो भने र त्यो नारालाई एउटा सफलतातिर लिएर जाने हो भने व्यावसायिक रूपमा किसानको पहिचान गरेर व्यावसायिक ढङ्गले जो किसान अगाडि बढ्न खोजेको छ त्यो किसानहरूलाई चाहिँ अनुदानका चिजहरू, समय समयमा चाहिने रासायनिक मलखादहरू र यो जुन बोट बिरुवालाई दिने झोल मोलहरू, त्यो मोलहरूमा चाहिँ प्रशस्त अनुदानको व्यवस्था गर्न जरुरी छ, ताकि त्यो अनुदानले कमसेकम इन्डियाबाट आउने त्यो विषादीयुक्त तरकारीहरूलाई ब्लक गरेर चाहिँ यहीँ स्वस्थ तरकारीहरू उत्पादन गरेर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूका चाहिँ स्वास्थ्य चाहिँ राम्रो हुने अवस्था पनि रहन्छ। र यहाँ गर्दाखेरि जे जति हामीले गरिन्छ र त्यसलाई चाहिँ सरकारले एउटा मोनिटरिङ गरेर चाहिँ यसलाई अगाडि बढाउने हो भने पक्का पनि यो व्यावसायिक तरकारी खेती माथि लाग्छ, उँभो लाग्छ। हामीसँग प्रशस्त पानी पनि छ, हामीसँग जमिन पनि छ, मात्रै यसमा एउटा इच्छा शक्तिको कमी छ भन्छु मैले चाहिँ। र सरकारले कमसेकम यहाँ एउटा किसानलाई अनुदान दिनका लागि अनुदानका नाममा धेरै झन्झटहरू लगाइदिइरहेको अवस्था छ।
छ,
मात्रै के हो भने यदि म किसान हो भने ठाउँमा आउनुहोस्, हेर्नुहोस्, यदि म किसान हो भन्ने प्रमाणित हुन्छ भने मलाई धेरै झन्झट लगाइरहन जरुरी छैन।
छैन।
उहाँले गरे अहिले लगानी गरिदिनुहोस्, तपाईँले यो लगानीको प्रतिफल र तपाईँ निरन्तर 5 वर्ष 10 वर्ष कति वर्ष हो राज्यले तोक्ने, त्यो बेलासम्म तपाईँले यो व्यावसायिक तरकारी खेती गरिरह हुनुपर्छ।
अनि भुसाल सर, फुल बेच्ने हजुरलाई त ग्राहकले घेरेको छ, फुल बिक्रीमा छैन अब?
हजुर हजुर, अलि यसो हाम्रो यो चाहिँ खासै बेच्ने भनेर लगाएको त होइन, अब त्यही पनि बढी भएको।
ल हजुर हजुर,
बाइकमा पऱ्यो, झोला लिएर आएको, सलमा हाल्यो टिपेर।
रोक्न अहिले म प्लास्टिक दिन्छु तपाईँलाई।
काम गर्दा गर्दै आएको मेलमा, मेल छ मेरो, मेलभित्र काम गर्दा गर्दा आएको, यी दाइले देख्नु भएको छ नि।
ए
खिच्यो।
ल त्यो हाल्नु न।
ल।
अनि भुसालजी, यो साल टोटल फुल कति किलो या कति क्विन्टल कति निकाल्नु भयो?
हजुर, त्यस्तै अन्दाजी 2-2.5 क्विन्टल जति त्यस्तै बिक्री गरियो होला।
ए, अनि किलोको के दरमा गयो?
किलोको खासै धेरै उत्पादन होइन, त्यही 90-100 रुपियाँ हेरेर
ए, फुल बेच्नुभयो, माला बेच्नु भएन?
माला बेच्यो।
ए, अनि यो फुल खेतीबाट पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै भन्नुपर्छ।
ए ल, यहाँलाई यो कृषि गरेर सन्तुष्ट देखेँ, म पनि यहाँहरूको सन्तुष्टिमा अरू सन्तुष्ट भएको छु। हुन्छ, यहाँहरूसँग बिदा हुनुपर्छ, समयले मेरो काटिसकेको हुन्छ, त्यही भएर यहाँसँग बिदा हुँ। फेरि
हस् त, हस्, नमस्कार।
हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। अर्को कार्यक्रममा नयाँ नयाँ उद्यमीहरू लिएर आउने बाचा गर्दै यहाँहरूसँग ओझेल हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।